विद्यार्थी उभिन पुग्ने कम्पाउन्ड, पर्याप्त कक्षाकोठा, छात्राका लागि अलग्गै शौचालय, प्रकाश र हावा आवतजावत गर्ने वातावरण एउटा विद्यालयको पूर्वाधारमा हुनुपर्ने सामान्य मापदण्ड हुन् यी। तर काठमाडौँ उपत्यकाका घना बस्ती र साँघुरा गल्लीमा रहेका विद्यालयभित्र पसेर हेर्ने हो भने विद्यालय जस्ता लाग्दैनन्, न त बालबालिका खेल्ने प्राङ्गण, न पर्याप्त कक्षाकोठा, जसले गर्दा विद्यार्थीको आकर्षण घटेको मात्र छैन, अँध्यारो कक्षाकोठाको पढाइले शिक्षण सिकाइमै प्रभाव पर्दै आएको छ। न्यूनतम मापदण्ड मात्र बनाएर बसेको सरकारले उपत्यकाकै विद्यालय कसरी चलिरहेका छन् वास्ता गरेको छैन। विद्यालयको भौतिक वातावरणले बालबालिकाको मानसिक तथा बौद्धिक विकासमा कस्तो प्रभाव पार्छ? कुन उमेरका बालबालिका वातावरणीय असरप्रति बढी संवेदनशील हुन्छन्? सुरक्षित र सहज सिकाइ वातावरण बालबालिकाको भावनात्मक विकासका लागि कति महत्त्वपूर्ण हुन्छ?